यही ये ज़माना, गाते यही ये ज़माना, गाते हैं चिल्लाते हैं, क्या है हमारा ठिकाना।
समूहको तर्फबाट आज यहाँ दार्जिलिङ स्टेसनमा जुन चाहिँ यो समस्त अहिले यो नेसनल मोडर्नाइजेसन पाइपलाइन भन्ने एनएमपी भन्ने जुन चाहिँ पोलिसी ल्याएको छ केन्द्र सरकारले, फाइनेन्स मिनिस्टरले अस्ति 23 तारिकको दिन यो पेस गरेको थियो र त्यो एनएमपीको अन्तर्गत चाहिँ रोडदेखिको लिएर रेलवेदेखिको लिएर एयरपोर्टदेखिको लिएर हाम्रो पेट्रोलियमको प्रडक्टहरूदेखिको लिएर समस्त हाम्रो जति पनि पब्लिक प्रपर्टी थियो, हाम्रो स्वतन्त्रताबादको जति पनि पब्लिक प्रपर्टी जो चाहिँ गभर्मेन्टको हातमा थियो, यो चाहिँ अब बिस्तारै बिस्तारै यसको मुद्राकरण माने कि मोनिटाइजेसन हुने प्रक्रियामा गएको छ। अब मोनिटाइजेसन भनेको पुँजी निजीकरणको एउटा प्रथम स्टेज हो। एउटा मोनिटाइजेसन गरिएको एउटा कुरा गरिन्छ भनेर जब लिस्टमा हालिन्छ, त्यसको बाद चाहिँ त्यसलाई चाहिँ अक्सनमा हालिन्छ। अक्सनमा हालेपछि त्यसलाई निजीकरणको तर्फमा जाने बाटो यो इकोनोमिक एउटा प्रोसेस हो र यही प्रोसेसमा आज यो डल्लै भएको छ। र यसकै एनएमपीको एउटा दरिया चाहिँ तपाईँको छ यो हाम्रो दार्जीलिङ हिमालयन रेलवे डिएचआर। यो डिएचआर आजको दिनमा हेर्नुहोस्, 1999मा जब त्यति बेला कङ्ग्रेस सरकार थियो त्यति बेला डिएचआरलाई बन्द गर्ने कुरा थियो। त्यसपछि युनेस्कोले यसलाई हेरिटेज साइटमा हालेर त्यसपछि फेरि यो डिएचआरलाई चलाउने प्रक्रिया भएपछि यसलाई बारम्बार सरकार कुनै पनि केन्द्रमा कुनै पनि सरकार आओस्, केन्द्रशासित सरकारले डिएचआरमा राम्रो इन्भेस्टमेन्ट गरेको छैन। राम्रो इन्भेस्टमेन्ट नगरेको हुनाले त्यसै कारण हाम्रो डिएचआरको स्थिति अलि राम्रो छैन। हाम्रो तल हेर्नुहोस्, तिनधारेमा वर्कसप छ, वर्कसपमा राम्रो राम्रो प्रकारको त्यहाँनिर काम गर्ने पूर्जाहरू, इनपुटहरू त्यहाँ कन्ट्र्याक्ट दिइसकेको छ त्यहाँ काम गर्ने पूर्जाहरूलाई। अन्त हाम्रो खरसाङको प्रिन्टिङ प्रेस बन्द गरिदिएको छ। भनेपछि डल्लै बिस्तारै बिस्तारै गरेर चाहिँ सरकारले आफ्नो इन्भेस्टमेन्ट चाहिँ यहाँनिर नगरेर चाहिँ यसलाई डल्लै स्थिति डिएचआरको डल्लै स्थितिलाई चाहिँ निम्न बनाएर अप्ठ्यारो स्थिति बनाएर चाहिँ अब आएर चाहिँ यसलाई निजीकरणतर्फ ठेल्ने काम भइरहेको छ। अब निजीकरण भयो भने के हुन्छ? निजीकरण भयो भने त हेर्नुहोस्, हाम्रो भन्छ नि निजीकरण भयो भने राम्रो हुन्छ, सबैजनाले काम पाउँछ भनेर, तर हाम्रो यत्रो 284वटा टी गार्डनहरू छ डल्लै दार्जिलिङ तराई डुवर्समा। मोटामोटी यसको 90-95% टी गार्डनहरू सबै प्राइभेट मालिकहरूको हातमा छ। तर अहिलेसम्म पनि त्यहाँको मिनिमम वेज 170, 180, 202 रुपियाँ, मिनिमम वेज त कुरै छैन, 202 रुपियाँको हाजिरामा काम गर्नु परिरहेको छ वर्करहरूले। त्यसै प्रकारले हेर्नुहोस् हाम्रो हेल्थ सिस्टम, हाम्रो अस्पतालहरू, गभर्मेन्टको अस्पतालहरूको यस्तो डरलाग्दो स्थिति छ कि हामी अलिकति राम्रो बिमार भयो भने हामी सिलगढी टपक्कै नर्सिङ होममा जाने बित्तिकै 30-40 हजार बुझाएर मात्रै हामी त्यहाँनिर रिसेप्सनमा पैसा बुझाएर मात्रै यहाँ हामी भर्ना हुन सक्छौँ। भनेपछि निजीकरणले गर्दा त एक खेमाको मान्छेहरूले, पैसा हुने मान्छेहरूलाई चाहिँ यसले राम्रो काम गर्छ, तर जसको हातमा पैसा छैन, तपाईँ हामी जस्तो तल्लो तब्काका मान्छेहरू, वर्करहरू, यहाँनिर हरियाहरू हुनुहुन्छ, यहाँ काम गर्ने जति पनि मिस्त्रीहरू हुनुहुन्छ, 100 डेजमा काम गर्ने सबैजनालाई, यिनीहरूको लागि त भनेपछि पुँजी यो निजीकरण भयो भने त स्थिति त अप्ठ्यारो हुने भयो। हो त्यही कारण चाहिँ यो निजीकरणको जुन चाहिँ प्रक्रिया चलिरहेछ, यो प्रक्रियालाई हामीले चाहिँ आवाज बुलन्द पार्दै यसको विरोध गर्दै आज हामी यहाँनिर दार्जिलिङमा आज हामीले प्रथम प्रोग्राम गरिरहेका थियौँ। र आज हिजो हामीले यो डल्लै नेसनल हाइवे 1955 तिनधारेदेखिको घयाबारी महानदी हुँदै खरसाङसम्म पोस्टरिङ गरेका छौँ। र यो जुन चाहिँ अब सङ्ग्राम छ, यो सङ्ग्रामले हामी सबैजना आह्वान दिन चाहन्छौँ कि सबै दार्जिलिङका सबै तब्काका मान्छेहरू, दार्जिलिङका सबै मान्छेहरू जसले डिएचआरलाई राम्ररी मन पराउँछ, माया गर्छ, यस ठाउँलाई माया गर्छ, यहाँ ठाउँको मानिसहरूलाई यिनीहरूको दुःख सुखमा हामी अगाडि सँगै बढ्नुपर्छ, सङ्घर्षरत हुनुपर्छ भन्ने जसले सोच्नुहुन्छ, यिनीहरूलाई हामी आह्वान गर्छौँ कि डिएचआरको यो मुद्राकरण र त्यसपछि निजीकरणको विरुद्ध कृपया गरेर आवाज उठाइदिनुहोस् र आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो गाउँमा आवाज उठाएर यो आवाजलाई बुलन्द गरेर हामी भोलिको दिनमा यो निजीकरणलाई बन्द रोक्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। र त्यही भन्दै म साथी आकाशलाई पनि केही भन्नु।
आउँदो दिनमा तपाईँहरू के प्रोग्राम गर्ने?
यो प्रोग्राम गर्यो। अब हामी लालीगुराँसबाट यो आज कल गरेको थियौँ र भोलिको दिनमा हामी दार्जिलिङमा विभिन्न एनजिओहरू छ, विभिन्न संस्थाहरू छ, यहाँनिर जो इन्भाइरोमेन्टमा काम गरिरहेको छ, जसले के काम गरिरहेको छ, यी सबै संस्थाहरूलाई एकपल्ट सम्पर्क गर्ने प्रयास गर्नेछौँ र यो सबैजनालाई बृहत रूपमा एउटा ठाउँ ठाउँमा बृहत रूपमा काम गर्ने र अवेरनेस क्याम्पेन मेनली त।
अवेरनेस क्याम्पेन, मान्छेहरूलाई निजीकरण भयो भने के हुन्छ, यसको प्रोज के हुन्छ, कन्स के हुन्छ, एडभान्टेज के हुन्छ, डिसएडभान्टेज के हुन्छ, यो कुराहरू बुझाउँदै एउटा जनसम्पर्क अभियान गर्ने र जनसङ्घर्ष र जनचेतनाको कार्यक्रम हामी गर्ने भन्ने हामीले सङ्कल्प गरेका छौँ।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम सुमेन्द्र तामाङ।
के हुनुहुन्छ तपाईँ यसमा?
म लालीगुराँसको एकजना मोडरेटर भन्ने, कोअर्डिनेटर भन्ने पनि हुन्छ, तर हाम्रो लालीगुराँसमा त्यो प्रेसिडेन्ट सेक्रेटरीहरू हुँदैन। हाम्रो एउटा समूह हो। हाम्रो जे पनि डिसिसन हुन्छ, जे पनि प्लानिङ हुन्छ, एउटा हजुर एउटा सांस्कृतिक संस्था हो।
लालीगुराँस चाहिँ के हो, संस्था हो कि सांस्कृतिक?
तर हामीले 2012मा नै गरेको यो हाम्रो म्यागजिन छ लालीगुराँस चाहिँ।
कहिले चाहिँ तपाईँहरूले स्थापना गर्नुभयो?
तर हाम्रो म्यागजिन मात्रै नभएर हामीले डिफ्रेन्ट मिनिमम वेजको मुद्दा, बोनसको मुद्दाहरूमा कमान बस्तीमा गएर नाटकीय रूपमा गरेर, सडक नाटक गरेर मान्छेहरूलाई, कमान बस्तीको मान्छेहरूलाई जागरण गर्ने काम हामीले कामहरू गरिरहेका छौँ। हामीले बोनसको टाइममा एभ्री टाइम बोनस लिएर जनजागरण मुभमेन्ट चेष्टा बनाउने चेष्टा गरिरहेका छौँ। र यस्तै प्रकारको हामी दार्जिलिङ तराई डुवर्सका जति विद्यार्थीहरू छ, जति विभिन्न समाजका विभिन्न तब्काका मान्छेहरू छ, हामी सबैजना एउटा मिलेर समूह बनाएर हाम्रो पत्रिका पनि छ र पत्रिका छोडेर लेख्ने बोल्ने मात्रै काम होइन, हामी ग्राउन्डमा आएर पनि काम गर्नुपर्छ भन्ने सङ्कल्प लिएर चाहिँ हामीले सानो सानो भए तापनि यस्तो सानो सानो प्रोग्रामहरू हामीले आयोजन गरिरहेका छौँ।